के दोब्बर खुसी चाहिँ लास्ट लास्टको छनौट परेछ। आफ्नै पारामा यहाँ खान थाली। आँप केरा खै सबै आफू आफू मात्र खाने, मलाई चाहिँ नहालिदिने। खुसीको कुरा भनेको नि हामी चाहिँ आज दोब्बर खुसी दोब्बर खसीमा। Hello everyone, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै आज चाहिँ मैले फेरि साँझ भिडियो सुरु गरेको छु साथीहरू। अहिलेको भन्नुहुन्छ 7:20 गइसकेको छ। देख्न सक्नुहुन्छ मौसम पानी परेको, एकदम शीतल मौसम छ है, पानी परिरहेको छ हल्का फुल्का। आज पनि साथीहरू दिनभरि पानी नै परिरहेको छ। यहाँ छ हाम्रो फिस्टे पट्टु। जहिले पनि मोबाइल देखेपछि मुख बन्द हुन्छ, त्यो थाहा भएकै कुरा हो। आज चाहिँ मैले यहाँ कुकरमा के उसिनेको छु, आलु उसिनेको छु साथीहरू। आज चाहिँ मेरो घरमा दुईटा खुसी छ के, दोब्बर खुसी छ। के हो भन्ने कुरा भिडियो पुरा हेर्नु होला है, भिडियो पुरा हेर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। के होला त यो दोब्बर खुसी त हजुरहरूलाई म देखाउने छु कन्टिन्यू, काहीँ पनि नगइकन भिडियो हेरिरहनु होला। साथीहरू एउटा खुसी चाहिँ भनिदिइहालौँ होइन, किन सस्पेन्समा राखिहाल्नु। मैले चाहिँ हेर्नु नि यहाँ काँक्रो काटेको अचारको लागि। एउटा खुसी चाहिँ नि साथीहरू, आज चाहिँ असार 15 दही चिउरा खाने दिन। सबैलाई असार 15 को धेरै धेरै शुभकामना है पट्टु, सबैलाई धेरै धेरै शुभकामना। पहिलो खुसी चाहिँ यो है साथीहरू। अब अर्को खुसी के होला भन्ने कुरा त हजुरहरूले भिडियो पुरै हेर्नुपर्छ है, म सबै भन्दिनँ है। डबल डबल खुसी छ के होइन। अब म मेरो बुढोको इन्तजारमा छु साथीहरू, कुरा बुझ्नुभयो। ल साथीहरू मैले चाहिँ यहाँ अचार पनि बनाइसकेँ, देख्न सक्नुहुन्छ आलु र काँक्रोको शुद्ध, खासै केही पनि नहालिकन बनाइसकेँ। अनि मेरो स्वामीज्यू पनि आइसक्नुभयो फाइनली। मेरो बुढोले चाहिँ यहाँ ल्याउनु भएको छ दही र आँप, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ बेलुकै हुन्छ कि साथीहरू दही चिउरा खाने जे पनि कि, अब जे मनाउँदाखेरि पनि हाम्रो चाहिँ प्रायः जसो बेलुकै हुन्छ होइन। किनभने नि साथीहरू अब कोही बिहानै कलेज जाने, कोही स्कुल जाने, कोही अफिस जाने है, त्यही भएर हाम्रो चाहिँ अब सबैजना एकैचोटि कोही पनि जम्मा भेला हुँदैन, त्यही भएर बेलुकै हुन्छ। अब म यो दही यहाँ भाँडोमा खनाइदिन्छु। मेरो बुढोले चाहिँ यहाँ आँप आफै लास्ट लास्टको छनौट परेछ कि साथीहरू, दिउँसै ल्याउनु भन्दाखेरि ल्याउनु भएन। अनि अहिले चाहिँ उहाँ यहाँ दही हेर्नु न कस्तो राम्रो, तर अमिलो छ। गुलियो दही नलिएर आएको, यो सादा दही लिएर आएको, अमिलो छ। अब चाहिँ हामी खानाको तयारीमा। ल हाम्रो चाहिँ सबै आफ्नै पारामा यहाँ खान थालिसके। यस्तै हो है, मैले कहिले पनि भिडियो राम्रोसँग बनाउन पाउँदिनँ। ल मलाई यहाँ आँप केरा के के चाहियो नि त नि फेरि, खै त आँप केरा खै, अनि सबै आफू आफू मात्र खाने, मलाई चाहिँ नहालिदिने। आफ्नो त यस्तै हो, कहिले भिडियो खिच कहिले उ गर, एउटा मात्र केरा हाल, उ त्यो चियर ल्याउ न मलाई। हो अलि फेरि होचोमा खान सक्दिनँ, त्यो छ मलाई समस्या।
म केला दिन्छु एउटा। केला सबै दुई दुईवटा हो,
ल ल है साथीहरू, हामी पनि खायौँ दही चिउरा।
दुई दुईवटा हो।
ल है आज असार 15 को दिन नि दही चिउरा खायो भने के हुन्छ ल भन्नु त बुढो?
मिठो हुन्छ।
ल आज नि असार 15 को दिन दही चिउरा खायो भने के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
मिठो हुन्छ मलाई त, अरूलाई थाहा।
ल बोल्नु ल भन के हुन्छ?
दही चिउरा खायो भने असार 15मा चाडपर्व हो, पहिलाको राजाहरूले यसरी खान्थ्यो, त्यही भएर।
श्रेयालाई भन्।
चाडपर्व नेपालीको मनाउनु पर्छ।
मैले बुझेअनुसार चाहिँ नि गति पर्छ अरे कि आज असार 15 को दिन यसरी दही चिउरा खायो भने गति पर्छ अरे साथीहरू।
अन्डा जस्तो।
गति भएन के हो?
गति भन्नु ल अचार खै अचार
दिदी, बनाएको थियो सेप पाइनएप्पल।
यस्तो मिठो के, आँप बाहिरबाट चाहिँ खासै राम्रो होइन, भित्र चाहिँ राम्रो पनि मिठो पनि।
मम्मीलाई अचार हालिदियो
मम्मी अचार केमा हाल्ने? उसले भाँडै लियो के।
मलाई यहीँ हालिदिन्छु म, हुँदैन, मलाई यहीँ भयो हुन्छ। खास भन्ने भने आज मैले दिउँसोदेखि नै चिउरा खाँदा खाएको त्यही भएर थोरै ल्याएको, मैले त अहिले त अचार पनि हालिदिएँ रिमिक्स।
मैले स्कुलमा।
रिमिक्स भन्दैन कि मिक्स भन्छ।
ल।
भोलि चाहिँ म दुध भात केरा खान्छु, के अरे आँप। खास यसमा मुसेर खानुपर्ने हो। बुढो चिउरा हालौ, हाल्नु न हाल्नु।
खाऊ है खाऊ, भोलिदेखि खान नपाउला फेरि। ल साथीहरू, हामी चाहिँ खाइसक्यौँ है, खाँदैछन्। कस्तो दिउँसो आज खाजा पनि चिउरे खाएको भएर पेट टन्न भएर आज त यस्तो है। अनि साथीहरू, अर्को खुसीको कुरा भनेको नि, मेरो बुढोले सुन्नुहुन्छ क्या, मेरो बुढोलाई चाहिँ थाहा पत्ता छैन। मेरो बुढोको चाहिँ आज ह्याप्पी बर्थडे टु you हो क्या साथीहरू। सानो भए पनि केक लिएर आएको छु। अब मेरो बुढोले चाहिँ सरप्राइज दिनलाई क्या, हाम्रो चाहिँ आज दोब्बर खुसी के, दोब्बर खुसी, केही थाहा छैन। पहिला दही चिउरा खाउँ अनि पछि अब सधैँ काटिरहेको है, आज चाहिँ किन काटिनँ भन्ने त्यो दिमागमा त भइरह होला नि त। बुढाहरूले चाहिँ यसपालि बाबाको केक नकाटेर कस्तो खल्लो भयो दही चिउरा खानालाई नि भनेर है। अब यहाँ छ, यहाँ छ साथीहरू, यहाँ केक लुकाएर राखेको मैले, केक काट्नुपर्छ। हामी चाहिँ अब केक लैजानु, हामी चाहिँ केक लैजानु।
तार निस्किएको छ त।
निस्किया त हो नि अलिकति यो।
Happy birthday to you, happy birthday.
Happy birthday to you. Happy birthday to
मक्का मक्का यहाँ
मैले अघि
you.
देखाइदैन।
मैले
ह्याप्पी बर्थडे। के रे के रे के रे बुढो,
खोल्दाखेरि देखाएको,
देख्यो देख्यो, जे पनि बोलिदिने के, जे पनि बोलिदिने। लु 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 लु, यहीँ बसेर के काटिहाल्नु। ल लु लु, खै ल्याउ त यहाँ।
मैले देखाएको खोइ खोइ खोइ, मैले त राति 12 बजेलाई होला भनेको
आज हो, हिजै हुन्थ्यो नि। मेरो बुढोलाई चाहिँ नदेखेकन जहिले पनि देख्यो भन्नुहुन्छ होइन, तर वास्तवमा मेरो बुढोले यो देख्नु चाहिँ भएको छैन के।
म चक्कु लिएर आउँछु।
कता राखेको थियो नदेखालाई?
लु लु लु, फ्रिजमा कहाँनिर तपाईँले देख्ने गरेर राखेको छु मैले, कस्तोसँग राखेको छु मैले।
फ्रिजमा राखेको होइन?
अब कुरा गर्नुहुन्छ साथीहरू। अब डबल खुसी भनेको चाहिँ यही हो है। मेरो बुढोको चाहिँ आज ह्याप्पी बर्थडे टु you पनि हो है। आज दही चिउरा खाने दिन पनि अर्को खुसी।
रिस त मम्मी
अब यहाँ ह्याप्पी बर्थडे टु you गरिदिउँ मेरो बुढोलाई। हामीले चाहिँ अब खाने कोही पनि छैन, सानो
तार देखाएको छ रहेछ।
रातो तालेन।
चुटुक्कको केक लिएर आएको, किनभने बुनुको पनि त्यो दाँत किराले खाइदिएछ, धेरै खानुहुन्न। यो सोफा जति मिलाए पनि
लाइटर छैन।
ल, हामीले चाहिँ बुढोको लागि no gift, only one cake मात्र काटिदिएको। अब यहाँ केक खाने आज चाहिँ हामीले डिनर प्लेट यो है साथीहरू, यो यसो पखाल्नु पर्यो। ल काट्नु, खसी मार, खसी मार,
त्यो उ गर्नु परेन पहिला, यो
खुकुरी खै खुकुरी?
अँ गर्नु। ल त्यहाँ बाल्दे। हाम्रो घरमा चाहिँ आज फ्यान पनि चले।
त्यो एकपट्टि बन्द गर्दैन।
यो बन्द गर्छु।
ल ल, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday, happy birthday to you, happy birthday dear बाबा। मेरो तिग्रा चल्छ।
ताली बजाऊ न।
त्यो मोबाइल अलि नहेर न।
लु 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 लु, ए खसी मार।
म हेर्नु।
ल, happy birthday, happy birthday, happy birthday to you.
अझ खुकुरी हुनु भयो नि।
लु ल है, ल ल, बाबालाई, ल बाबालाई खुवाइदेऊ। बुनु मोबाइल राख न पहिला, तिमीहरूले बाबालाई खुवाउने, बाबाको बर्थडे।
बाबाले पो हामीलाई खुवाउने हो त।
म पहिला खानु।
नाकमा मात्र लगाउ न। ल, happy birthday to you, happy birthday to you.
आइमा
Happy birthday to you,
Finally cake पनि काट्यो साथीहरू। हामी चाहिँ चटचुट्ट थोरैमा रमाइलो है साथीहरू, यो चाहिँ थोरैमा रमाइलो।
happy birthday to you,
कान्छी छोरीलाई,
birthday to you,
कान्छी छोरीलाई,
जेठी छोरीलाई,
बुढीलाई नि होला नि। ल म खुवाइदिन्छु पहिला।
बुढीलाई
happy birthday.
happy Birthday to ऊ झऱ्यो। धेरै नखाम आज त, धेरै खाइएछ। है साथीहरू, हाम्रो चाहिँ
को को खाने? काटेर खाऊ न।
आज होइन, अब भोलि, भोलि, आज धेरै खाइएछ। के रे, जसको चाहिँ दाँत किराले खाछ।
तिमी खाने उसले न प्लेट प्लेट तिमी खाने भए प्लेट लिन।
ऊ त्यहाँ थियो त प्लेट, खै मैले प्लेट र चम्चा लिएर आएको थिएँ त उहाँ टिभी अगाडि,
म एक्लै खाँदैछु न।
ले कसलाई
टिभी अगाडि।
मेरो प्लेट।
ल ल ल, लिनु त।
कसलाई
ल साथी, हाम्रो चाहिँ अब दही चिउरा पनि मनाइयो, बर्थडे पनि मनाइयो होइन।
तिमीलाई यो बुनुलाई चाहिँ बुनु खाऊ।
म खान्न, म खान्न।
बुनु नखायो भने त बेलुका आउँथ्यो, दाँत कस्तो भएको। ल भोलिलाई कहाँ राखेको थिएँ ल भन्नु त, त्यो केक कहाँ राखेको थिएँ ल भन्नु त।
यी तल।
ओ कति न देख्नुभयो मेरो बुढो चाहिँ जे पनि बोल्ने साथीहरू है। अब आजको हाम्रो भिडियो चाहिँ यति नै, 9 बजिसक्यो, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यो सानो है, सानो छोटो मिठो दही चिउरा कार्यक्रम पनि र ह्याप्पी बर्थडे पनि आजको लागि यति नै। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला र दही चिउरा खानुभएको खानु भएन यति बेला त्यो पनि कमेन्ट गर्नुहोला। यो भिडियो हुन त हजुरहरूमा कहिले आइपुग्छ थाहा छैन मलाई। मेरो बुढोलाई पुगेन केरा उहाँ गम्की गम खानु छ, हामी चाहिँ त्यो अलिक हल्का काँचो काँचो भएर खाएनौँ केरा चाहिँ। फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love, subscribe my channel.